नजारा चाहिँ तारे। ल है, अब उकालो हिँड्छ नि है। यो जग्गालाई चाहिँ अनि के अरे सदम शुक्रबारे भन्दो रहेछ है सदमको चाहिँ यो। यहाँ आइपुग्यो हामी। अब माथि पुग्नु चाहिँ अझै लाग्छ होला, आधी घन्टा लाग्छ नि है, लाग्दैन अरे आधी घन्टा। ल जाँदैछौँ है हामी। यस्तै छ यहाँनिर जग्गाहरू चाहिँ हो। उकालो हिँड्नु चाहिँ यति साह्रो परिरहेछ हामीलाई, आम्मामा खुट्टा दुखिरहेछ है। र लाग्दैछौँ उकालो उकालो। हिँडाइले चाहिँ हत्तु बनाइसक्यो हामीलाई चाहिँ, पसिना आउनु थाल्यो अब चाहिँ। बहिनी पनि गलिसक्यो, दुईजना चाहिँ मजाले हिँड्दैछ ठाँटले हो, नगलिकन। हामी चाहिँ अब हत्तु, उनीहरू चाहिँ एकदम हिँड्नु चाहिँ एक्सपिरियन्स भइसकेकोहरू नि त हो। हामी चाहिँ एकदमै साह्रो पर्ने है, त्यसले गर्दाखेरि अब उकालो हिँड्नु चाहिँ निकै साह्रो पर्दो रहेछ। गाडी पनि नपाउँदो रहेछ ठिकै, गाडी पाइदिनु भने त गाडीमा जय हुन्थ्यो हो, गाडी पनि नपाउँदो रहेछ नि त यहाँ चाहिँ। अब उकालो हिँडेरै जाँदैछौँ हामी चाहिँ। लु हामी चाहिँ आइपुग्यो शुक्रबारे बजार। यो जग्गालाई शुक्रबारे बजार भन्दो रहेछ हो। यहाँ आइपुगेको छौँ। कन्ती मजाले यहाँनिर स्वस्थानीको फुल फुलिरहेको छ नि। ल यहाँबाट चाहिँ अझै उकालै, अँ यहाँबाट जान्छ है उकालै। ल यो जग्गालाई चाहिँ शुक्रबारे बजार पनि भन्दो रहेछ है। आइपुगेको छौँ हामी चाहिँ यहाँनिर। गल्नु पनि गलिसक्यो, हत्तु भइसक्यो यहाँनिर। निकै उकालै हिँड्नुपर्छ चाहिँ। ल म अर्किडहरू क्या मजाले फुलेको छ यहाँ, दामी फुलिरहेको छ है। अर्किडहरू मजाले फुलेको छ त्यहाँनिर, एकदमै दामी। हे ल हामी चाहिँ तारेभिरको फेद भन्दा पनि टुप्पोमै आइसकेको रहेछौँ है। अनि यहाँनिर चाहिँ सदम, यहाँनिर चाहिँ टपमै भनौँ न एउटा स्कुल पनि रहेछ, स्टार्लिङ एकाडेमी भन्ने है। सदम इस्ट 2013मा भएको रहेछ है यो बहिनी, बनिएको रहेछ। लु तारेभिर चाहिँ त्यही माथि छ र आइपुगिरहेको छौँ अब चाहिँ। हत्तु हत्तु भएर पनि हो। यहाँ उता चाहिँ ग्राउन्ड छ स्कुलको हो, सदाम स्कुलको है। ल हामी चाहिँ आइपुग्यौँ टपमै। तारेभिर चाहिँ उहीँ पर हो है। अनि यहाँ चाहिँ सदमको टप हो। र फाइनली आइपुग्यौँ हामी चाहिँ। यहाँ चाहिँ ग्राउन्डको स्कुल पर हो। दुईजना पर जाँदैछ है। हामी चाहिँ यहाँनिर दुईजना बाउछोरी जाँदैछौँ। उकालो हिँड्नु चाहिँ अलिकति साह्रो पर्छ भनौँ न, निकै गरम पनि भइहाल्छ, घाम पनि लागिरहेछ है, पुरै तातिसकेको छ। अब चाहिँ फाइनली आइपुग्न आँटिसक्यो हामी चाहिँ। अब सदम के अरे टपमा चाहिँ तारेभिरमा आइपुग्न आँटिसकेको छौँ। अब यहीँ पल्लोपट्टि छ है तारेभिर चाहिँ। गलेर चाहिँ हत्तु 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 भइरहेछ नि त। ल अब चाहिँ आइपुग्यो। ग्राउन्ड हेर्नुहोस् त, यो सदम स्कुलको टपको ग्राउन्ड चाहिँ यस्तो छ यहाँनिर। ठुलो छ यो ग्राउन्ड पनि है, मजाको छ यहाँनिर ग्राउन्डहरू पनि। दुईजना दुई बहिनी चाहिँ त्यहाँनिर छ है। र हामी बाउ छोरी चाहिँ यताबाट निक्लिँदैछौँ उकालो, गलेर चाहिँ हत्तु भइसक्यो। ग्राउन्ड चाहिँ दामी देख्दो रहेछ यहाँबाट बहिनी, मजाको देख्दो रहेछ। लु ग्राउन्ड, लु दुई बहिनी हो यहाँ। गलेन हाँ, थाकेन थाकेन उकालोमा हाँ? मम्मा ल हत्तु भए लु। आम्मामा। ल है हामी चाहिँ आइपुग्यौँ है तारेभिर टप चाहिँ भनौँ न आइपुगिसकेको छौँ। यहीँ माथि हो। यहाँ चाहिँ के छ अरे बहिनी? हेल्थ सेन्टर, हेल्थ सेन्टर अरे। यो चाहिँ हेल्थ सेन्टर हेर्नुहोस् है हो। अनि यहाँबाट चाहिँ आइपुगिरहेको छौँ है, त्यहीँ हो अब त। आम्माम। ल यहाँ आइपुग्दा चाहिँ हत्तु चाहिँ हत्तु भयो। अनि एकछिन माथि गएर बस्ने अब चाहिँ हो, थाकी पनि रहेको छ है। यस्तो छ है टक्कै इन्ट्री गेट चाहिँ यहाँनिर मजाको छ यहाँनिर तारेभिरको है। यो चाहिँ ल है, ल है आइपुग्यो हामी तारेभिर टपमा चाहिँ गेटमा आइपुगिसकेको छौँ भनौँ न। अब गेट चाहिँ कति पनि छैन त्यहाँनिर, बहिनी त्यहाँनिर। हे हत्तु हत्तु भएर गएछ। यो रोड उता तुरुकबाट आउँछ है। ल आइपुग्यो हामी चाहिँ फाइनली। अब चाहिँ आइपुग्यौँ यहाँनिर गेटमा चाहिँ हो। अनि यताबाट आउने चाहिँ तुरुकबाट आउने गर्छ है। यताबाट चाहिँ टक्कै नाम्ची जाने रोड है। ल हामी चाहिँ उँधोबाट आएको। ल अब चाहिँ पस्दैछ हामी भित्र है, इन्ट्री गेटमा। यहाँबाट चाहिँ हत्तु भएर गलेर चाहिँ अब थाकिरहेछ भनौँ न। ल अब चाहिँ हामी पस्ने यहाँबाट टक्कै गेटमा चाहिँ पस्दैछौँ।
ल अब चाहिँ भित्र पसेको हामी है, फाइनली आइपुग्यो हामी चाहिँ तारेभिर। यस्तो छ यहाँबाट नजारा चाहिँ तारेभिरको। पहिला पनि आएको थियो कि, अनि पहिला चाहिँ आउँदाखेरि त्यति खास मौसमहरू थिएन है, त्यति बेला चाहिँ पुरै अब बिग्रिरहेको थियो मौसम, र अहिले चाहिँ मौसम पनि खुल्ला भइरहेको रहेछ है, दामी देखिरहेको छ भनौँ न तारेभिर चाहिँ एकदमै मजाको। सबैजना हत्तु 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 भएर चाहिँ आइपुगेको छ यहाँनिर। बहिनीहरू पनि सबै भिडियो बनाउनुमा मस्त छ, रन्जु पनि हो यहाँनिर चाहिँ। ल तारेभिरको चाहिँ फुल नक्सा यहाँ कस्तो छ के छ भन्नेखेरि चाहिँ फुल यहाँ डिटेल्स चाहिँ यहाँनिर दिइरहेको छ मजाको है। यहाँनिर सबै एकदम नक्सासँगै बनाएर एकदम उयो गरेको छ यहाँनिर है। बुद्ध पार्कको पनि रहेछ, अनि केबलको पनि रहेछ है, गान्तोकको त्यो यी सबै यहाँनिर के अरे उयो पनि रहेछ, चारधामको नक्साहरू पनि रहेछ है सबै। तारेभिरको चाहिँ यहाँदेखि लिएर टक्कै बनाएको छ यसरी हो। अनि यहाँबाट चाहिँ सट्टै ओह्रालो लाग्नुपर्छ सबै यस्तो छ, यहाँबाट चाहिँ ओह्रालो जाने हामी चाहिँ लाग्दैछौँ हो। ल एकछिन चाहिँ बस्ने अब गल्यो, म चाहिँ एकछिन बस्छु ल, ल एकछिन बस्ने अब यहाँनिर। आया गल्यो नि त, हत्तु भयो। ल वा ब्युटिफुल एकदमै, साथीहरू त्यहाँ बसिरहेछ है, हत्तु भयो। ए हो ल
गाइस, यसरी केस उडाउँछ होइन, यहाँ तारेभिर आउँदा चाहिँ केस छोडेर आउनुहोस् है, तपाईँहरू चाहिँ केस सटक्क बाँधेर आउनु होला है।
लु हेरिहाल्नु ईशा बहिनीको केस उडाएर चाहिँ पुरा साह्रो पऱ्यो।
यहाँ हेर्नु न मेरो नि आम्मा, यसरी केस उडाउँछ है गाइस।
यता रन्जुको जु होइन त। ल हामी चाहिँ अब सट्टै ओह्रालो बस्ने यहाँबाट है, यहाँबाट चाहिँ ओह्रालो चाहिँ एकदम रहेछ, तल तल हेर्छ दामी देख्छ हौ। यो जग्गालाई के भन्छ?
यो तुरुक
तुरुक, मल्ली डाँडा तुरुक अरे। यो चाहिँ यस्तो छ, यहाँबाट देख्छ दामी देख्छ। आज चाहिँ त्यति मौसम चाहिँ अलिकति क्लियर छ भनौँ न, अस्ति आउँदा चाहिँ यस्तो थिएन, अहिले चाहिँ राम्रो देख्दो रहेछ मौसमहरू दामी रहेछ, त्यसले गर्दा मजा देखिरहेको छ। अब यहाँबाट चाहिँ टक्कै ओह्रालो ओह्रालो तारेभिर छ, ऊ तलसम्म पुग्ने हामी हो। त्यहाँदेखि चाहिँ उकालो चाहिँ अब आउनु चाहिँ साह्रो पर्छ, ओह्रालो जानु चाहिँ सजिलो छ हो।
गाइस, तारेभिर आइपुगिसक्यो है। यहाँ त सबै गाउँलेहरू पनि रहेछ हौ।
लु लाग्दैछ हामी ओह्रालो लाग्दैछौँ। आम्माम, यहाँ चाहिँ लु हाम्रै गाउँको उयो तलको उयो पनि रहेछ नि त हौ,
म त टाढै पो गएको रहेछ।
तल आउँदै गरेको देखेको, ओह्रालो आउँदै गरेको त देखेको हामीले उकालो तल, तर कहाँ गएको के गएको?
त्यही भेट्नु
नमस्ते नमस्ते। लु हाम्रो यहाँ तल ससुराली गाउँकैहरू यहाँनिर ठिक्कै भेट भएको छ यहाँनिर हो। कहाँ ओह्रालो जाने? जाउँ,
मलाई नमस्ते
जाडो भयो, जाउँ ओह्रालो ओह्रालो है।
मलाई नमस्ते गर भन्दैछ कि पहिला मलाई नमस्ते गर।
एकछिन तलसम्म जाउँ न, पुरा रहेछ है मान्छेहरू पनि।
पूनमहरू आइदिए है फेरि पुगेछ हौ।
खै नमस्ते।
हो
नमस्ते।
भाग्यमानी हुनु। तलै छोडेको त्यो कापो बनाएको।
उता नमस्ते। भाइ नानीले त वाक्कै लाउँछन् ठुलो उयो सानोले त बदमास अन्त कहाँ यहाँ त ल्याउनु पनि कुरो नगर्दा नि हुन्छ।
डढेलो लागेछ नि।
ल उँधो एकछिन पर पुगिरह। ल हामी चाहिँ ओह्रालै जाँदैछौँ। लु ओह्रालो
अस्ति डढेलो लाग्यो।
यहाँबाट पनि दामी देख्दो रहेछ। आमा हो डढेलो हेरेर कस्तो भइसकेको छ है यहाँनिर।
अस्ति नै हामी पारीबाट
ऊ त्यो तल जानु पाइँदैन है। आम्माम त्यो भिड चाहिँ कस्तो चाहिँ रहेछ त्यहाँनिर। आम्माम ऊ तल हौ। यहाँ चाहिँ के मलाई एकदमै उयो लाग्छ भने चाहिँ जाडो एकदमै यहाँनिर चाहिँ अब उयो के अरे हावाले चाहिँ यति साह्रो पर्छ कि पहिला आउँदा पनि जाडोले कामेको थियो हो, अनि अहिले योपालि पनि हावा चाहिँ यति साह्रो लागिरहेछ है। अनि ओह्रालो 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 जानु केही छैन, मलाई उकालो आउनु पिर लाग्छ यो चाहिँ कि। र जाँदैछौँ हामी चाहिँ ओह्रालै। आऊ ए ल आम्माम तारेभिर चाहिँ यस्तो छ है यहाँनिर। आम्माम हेर तल पहिरो गएर कस्तो भएको रहेछ है, मान्छेहरू चाहिँ पुरा रहेछ यहाँनिर आज, पुरा रहेछ यहाँनिर। ऊ भिड चाहिँ हेरिहाल्नुहोस् यस्तो छ के तल पुग्दैछ हामी। आम्माम लु ओह्रालो ओह्रालो लाग्दैछौँ है। अनि केस चाहिँ उडाएर यस्तो बनाउँछ हो। ल है यहाँ चाहिँ अब के अरे घुम्न आउने टुरिस्टहरू एकदमै रिल्स बनाउने जग्गाहरू है दामी छ यहाँनिर, एकदमै मजाको जग्गा छ रिल्स बनाउनु के गर्नु। तर हावा आएको बेलामा चाहिँ हावाले चाहिँ अब यति साह्रो यहाँनिर चाहिँ उयो गर्छ, के भन्नु फुक्छ है, पुरै हावा लाग्छ नि त यहाँनिर चाहिँ एकदमै ओह्रालो। जानु त केही छैन, आउनु चाहिँ साह्रो छ उकालो।
जाँदैछौँ हामी चाहिँ ओह्रालै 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 बिस्तारै होइन। आज चाहिँ अलिकति खुल्ला भएकोले दामी देखिरहेको छ है, पारितिर मजाको देखिरहेको छ भनौँ न। खुल्ला भएकोले गर्दाखेरि एकदमै मजाको भइरहेछ। ल यतातिर पनि रिल्सहरू बनाउनु व्यस्त रहेछ है।
त्यहीँ अगाडि बस्छ।
निक्लिँदैछौँ हामी चाहिँ ओह्रालै ओह्रालो है। यहाँबाट चाहिँ सट्टै ओह्रालो हेऱ्यो भने चाहिँ यस्तो छ है। के अरे यहाँनिर पनि पुरै डढेलो गएर है उकालो। हाम्रो साथीहरू माथि आउँदैछ, पछाडि एकदमै पछाडि छोडिएछ नि त। ल पारि पारि हेर्नुहोस् है। यहाँ अहिले चाहिँ अलिकति खुल्ला भएकोले मजाले देख्दैछ, नभए चाहिँ धुम्म लागेन त्यति खास त देख्दैन। ऊ तल चाहिँ पहिरो गएर त्यस्तो भएर पुरै पहिरो गएको है। तल तलसम्म मान्छेहरू आज चाहिँ घुम्नु आउनेहरू पुरा तल तलसम्म रहेछ। ल जाने एकछिन तलसम्म हेरौँ, जाउँ आउँ बहिनी। ल ओह्रालै गएको हामी चाहिँ हो। अब ओह्रालो जानु चाहिँ सजिलै छ, उकालो आउनु चाहिँ अब एकदमै गल्छ नि त, साह्रो पर्छ उकालो आउनु चाहिँ। ईशा बहिनी भिडियो बनाउँदै आउनुहुँदैछ नि त बहिनी पनि हो। ल लाग्यो क्या अब चाहिँ के भयो त्यहाँदेखि छिटो। ल साथीहरू सबै माथि चढ्यो, रन्जु पनि माथि चढेछ, ईशा बहिनी पनि। ल म चाहिँ निकै ओह्रालो ओह्रालै ओह्रालो लाग्दैछु हो। बहिनीहरू पनि भिडियोहरू बनाउँदै आउनुहुँदैछ नि त। ल ल ल लाग्दैछौँ है ओह्रालै ओह्रालो। ल ओह्रालो तल आइपुगिसक्यो हामी चाहिँ। यहाँबाट पनि यस्तो भिड चाहिँ यस्तो छ कि डरलाग्दो यहाँनिर है। त्यसै तारेभिर भनेर चाहिँ नाम राखेको होइन नि त। खै हो तिनजना त छोड्यो त माथि नै, छिटो आउनु। लु तिनजना चाहिँ ढिलो न ढिलो भयो। हावा चाहिँ यति साह्रो चल्छ यहाँनिर, आम्मामा पुरै हावा चल्छ। छिटो आऊ है। यहाँ चाहिँ सबै गेस्ट रहेछ। धुप्पीहरू चाहिँ यति मजाको छैन यहाँनिर। आम्माम ल हामी चाहिँ तल डाँडा पुग्न आँटिसकेको छौँ। अब यहाँबाट उकालो हेरेर त कहाँ हो कहाँ देख्छ हो। अनि अब चाहिँ ओह्रालो तल पुग्नुपर्ने यस्तो छ। तल तल गाउँहरू चाहिँ धुम्म लागेको बेलामा चिसो समयमा चाहिँ आउनु सक्दैन, एकदमै जाडो हुन्छ। घाम लागेको बेलामा चाहिँ तातो हुन्छ हो। आमामा हावा चाहिँ यति साह्रो आउँदैछ, पुरा फुकिरहेको छ हावाले चाहिँ। यहाँ चाहिँ डढेलो छ, साली लाग्छ साली। यता चाहिँ लाग्नु सक्दैन, यता चाहिँ पुरै डढेलोले खत्तम बनाएको छ नि त। आम्मामा यतापट्टि चाहिँ लागेको छैन। यहाँबाट उकालो जाँदैछ है हाम्रो बहिनीहरू, रन्जु माथि आउँदैछ। हावाले आमाम कस्तो डरलाग्दो हावा चल्छ हावाले तिमीहरूलाई खुवाएको छैन? हौ
मलाई त फुकिरहेको छ।
एकदम धुनमा जाँदैछ साथीहरू, ओह्रालो पुरै ओह्रालो धुनमा जाँदैछ हो।
यता हावाले फुकेन अरे।
हावाले कान सुन्दैन है,
हावाले यस्तो गर्दैछ।
कान सुन्दैन हावाले चाहिँ हो। पुरै एकदम हावा चाहिँ यति साह्रो चलिरहेको छ नि त, स्वाँ गरेर लु माथि देखाएको हामी चाहिँ त्यहाँदेखि अन्त ओह्रालै ओह्रालो। औ तल गएर चाहिँ एकछिन बस्ने त्यहाँनिर चाहिँ। हावाले चाहिँ कान यति साह्रो फुक्दैछ है, एकदम व्यस्त छ के। आमामा लु हावाले गर्दा चाहिँ चिल्ला पनि साह्रो परिरहेछ, यति साह्रो हावा छ कि चिल्ला पनि साह्रो परिरहेछ हावाले गर्दाखेरि चाहिँ। ल हिँड हिँड न। ल हामी चाहिँ आइपुगिसक्यो तल हो। ल फाइनली हामी चाहिँ तारेभिरको फेदमा चाहिँ आइसकेको छौँ हो। अब हावाले उडाएर चाहिँ केस यस्तो खालको बनाउँदैछ, पुरा हावा गएकै छ यता। ल साथीहरू चाहिँ अगाडि अगाडि है। यहाँ पनि रहेछ पुरा घुम्न आउनेहरू चाहिँ। ऊ तलसम्म जानु मन लाग्छ मलाई। ओह्रालो यहाँ चाहिँ यस्तो खालको देख्छ मजाको यहाँनिर है, तलतिर टक्कै गाउँहरू है। अनि माथिदेखि चाहिँ हामी चाहिँ आएको है, ओह्रालै ओह्रालो ओह्रालो यहाँ माथि देख्छ, ऊ माथि देख्छ हो। अब चाहिँ यहाँबाट ओह्रालो फेदमा आइपुगिसकेको छ हो। हो हावाले त पुरा उडाइसक्यो त। हँ हो र तल हो त्यो एकताल क्या त्यो घाँस उयो गर्दा भनेको तल हो नि। आमामा यस्तो घर छ र। ल उयो तल के भन्छ ऊ त्यो तलकोलाई, ऊ तल छ नि तल, त्यो तलको त्यो मल्ली डाँडा हो। ऊ तल देख्ने चाहिँ मल्ली डाँडा अरे। ल त्यहाँ तल देख्ने यो चाहिँ तुरुक है, यो तुरुक होइन? हँ यो चाहिँ के भन्छ यसलाई चाहिँ? ए यो पनि मल्ली डाँडा, फुल मल्ली डाँडा अरे यो चाहिँ। यो जग्गा चाहिँ एकदमै सिँगाले। यो सबै मल्ली डाँडा अरे है। हामी चाहिँ फेदमा आइसक्यो भनौँ न फाइनली। यहाँनिर ओह्रालो साथीहरू चाहिँ डान्स गर्नु थाल्यो क्या, रिल्स बनाउँदै। ल अब तल त्यो पहिरो भएकोसम्म जानु मन चाहिँ लागेको थियो कि, तर उकालो आउनु चाहिँ यति साह्रो गाह्रो लाग्छ है, त्यही कारण जाँदिनँ म ओह्रालो चाहिँ, तल चाहिँ पुग्दिनँ म, यहीँबाट चाहिँ हेरौँ न, नजाउँ होला तलसम्म त, तलसम्म नजाउँ ल, आउनु पनि साह्रो पर्छ है। मलाई चाहिँ यस्तो ओह्रालो उयसमा अलिकति उयो लाग्छ हौ, यहाँ के अरे यस्तो भिरतिर अलिकति डर डर लाग्छ कि, र पनि यताबाट पसिहेर्छु म यहाँनिर,
नजाने मान्छेहरू उडाउला नि।
डर पनि लाग्छ। यहाँबाट हेर्नु त कस्तो रहेछ के रहेछ है, म चाहिँ यस्तो भिरतिर जाँदा पुरा डर लाग्छ। ल हेर्नुहोस् है, आम्मा, यो ओह्रालो भिर चाहिँ यस्तो रहेछ नि, पुरा डर लाग्छ मलाई। ल बस्दैछु म त्यहाँनिर। म चाहिँ उडाएकै उडाएकै। आम्माम ल। हँ? अब यहाँ चाहिँ बस्ने हावाले चाहिँ केसहरू चाहिँ एकदमै उडाएर यस्तो गरेछ नि। आम्माम, लु पानी आउला जस्तो भयो अब चाहिँ, जाडो पनि हुन थाल्यो है। अनि हामी तल चाहिँ पुगेनौँ है, यहाँसम्म मात्रै पुग्यौँ। अब चाहिँ निक्लेको हामी उकालो। लु निक्लेको हामी चाहिँ उकालो अब चाहिँ है, हामी तलसम्म चाहिँ पुगेनौँ। तल पुग्नु चाहिँ उकालो आउनै साह्रो लाग्छ मेरो चाहिँ, किन अलिक खुट्टा दुख्छ हो, त्यसले गर्दाखेरि चाहिँ तल पुगेनौँ। ल निक्लेको हामी चाहिँ अब, लु निक्ल्यो। आम्मामा, अहिले चाहिँ पुरा हावा चलेर है, एकदमै मौसम पनि बिग्रियो, पुरै हावा चल्नु थाल्यो चाहिँ, ठन्डा ठन्डा बढ्यो भने यताबाट चाहिँ पुरा कानपट्टिबाट चाहिँ यस्तोबाट चाहिँ पुरा हावाले फ्याँक्नु के अरे पुरा हुँदैछ हो, त्यसले गर्दा चाहिँ अब उकालो चाहिँ निक्लेको हामी चाहिँ। ल है, अब चाहिँ हामी निक्लेको उकालो, माथि पुग्नुपर्छ त है, हाँ निकै माथि पुग्नुपर्छ नि त। ल चिसो चाहिँ बढ्यो एकदमै। अघि आउँदाखेरि चाहिँ त्यस्तो चिसो थिएन है, अलिकति घाम लागेर चाहिँ तातो तातो भइरहेछ। अहिले चाहिँ चिसो बढेर हावाहरू चलेर एकदमै उयो भइरहेछ। ल है, हामी चाहिँ निक्लिँदैछौँ। रन्जु र ईशा बहिनी चाहिँ माथि पुगिसकेको छ हो, छोरी र म चाहिँ निक्लिँदैछौँ उकालो। चिसो भयो, जाडो भयो, जाडो भयो। हावा चाहिँ यति डरलाग्दो आउँछ नि त्यहाँनिर, बोलेको पनि बोलिएन रहेछ, पुरा हावा चलिरहेछ है। अहिले त मान्छेहरू पुरा आउँदो रहेछ यहाँनिर तारे है, फोटोहरू खिच्नु प्रायः दामी छ त्यहाँनिर, रिल्सहरू बनाउनु एकदमै राम्रो छ। त्यसले गर्दा चाहिँ आउँदैछ नि त यहाँनिर है। ईशा बहिनी र रन्जु चाहिँ ऊ माथि पुगिसकेको छ। चिसो भयो है अहिले चाहिँ पुरा। ल हावा चाहिँ डल्लै हावा आउँदैछ उताबाट चाहिँ, एकदमैसितले हो। हामी चाहिँ निक्लिँदैछौँ उकालो। चिसो चाहिँ यति साह्रो भइरहेछ के भन्नु र, माथि पुग्नु पनि उकालो हिँड्नै गाह्रो लाग्छ, ओह्रालो आउनु चाहिँ सजिलो हुन्छ है, उकालो हिँड्नु चाहिँ साह्रो छ नि त। चिसो दुईजना चाहिँ के गर्दैछ त्यहाँनिर? दुईजना चाहिँ के गर्दैछ त्यहाँनिर? आम्मामा, हामीलाई त चिसोले नि यति साह्रो पारेन हौ। ओइ, बेलुकाखेरि चाहिँ नआए पनि हुनेछ, यति साह्रो हावाले चाहिँ अब चिसो बनाउँदो रहेछ। बेलुका चाहिँ नआए पनि हुने रहेछ, हावाले चाहिँ यति साह्रो पार्दो रहेछ कि चिसो एकदमै। ल हामी चाहिँ माथि आइपुगिसक्यो, अब चाहिँ माथि टपमा आइसक्नु आँटिसक्यो हो। यहाँनिर चाहिँ दुईजना रिल्स बनाउँदैछ अरे हो, डान्स चल्दैछ यहाँनिर ईशा बहिनी र अन्जु। यो उकालो सिँढीमा चाहिँ साह्रो पर्छ है। बहिनी छिटो आऊ, छिटो दुईजना। अन्त आउँदैछ त अन्त, ल छिटो। आम्माम, कति बनाउँछ रिल्स त वाक्कै भइसक्यो। आउँदै गरेको रिल्स भने केमा बनाइदिनु? आउँदै गरेको रिल्स, आउँदै गरेको रिल्स चाहिँ केमा बनाउनु? अँ यसरी आउनु, रिल्स भइहाल्छ त। डान्स गर्दै आउँदै गरेको रिल्स भइगयो त। हामी चाहिँ तलदेखि पनि यहाँ आइपुगिसक्यो। तल चाहिँ टप यहीँनिर हो, आइपुगिसक्यौँ। चिसो भएन, जाडो भएन, लु निक्ल्यो। के भयो बहिनी, चिलाइरहेछ? हँ, खै देखा त। यसको चाहिँ हातमा के भयो भयो अचानक। कुदेको कुदेकै गर्छ दुईजना। ल हामी चाहिँ अब चाहिँ तारेभिरको टपमा आयो, तल पुगेर पनि फाइनली। ओ जाडो पनि भयो अब चाहिँ चिसो पनि है। यो तारेभिरमा त बेलुकाखेरि त चिसो त के भन्नु र, यति साह्रो लाग्दो रहेछ आम्मामा चिसो चाहिँ। मामालाई फोन गर्नु भनेको ल गाडीको लागि। चिया खुवाउँछ अरे चिया तेरो आमाले। हँ, चिया खुवाउँछ अरे हौ चिया तेरो आमाले। आम्मामा। छु। हँ, हाम्रो गाउँ म अन्दाज लाउनु सक्दैन कता हो। होला सायद फर्किन लाग्नु चाहिँ त्यहाँ पर एउटा देखिने रहेछ पनि। तल उयो भिरमा भिर होला कहीँ होला। बेलुकाखेरि त नआए पनि हुनेछ यहाँ जाडोले है, बेलुकाखेरि त नआए पनि हुन्छ जाडोले, यति साह्रो जाडो हुँदो रहेछ चिसो। हामी चाहिँ अब चाहिँ आइपुग्यो अन्त गले उकालो हिँडेकोले गले हेर। ल ल यहाँ चाहिँ छ तारेभिर लेखेको। ल अब चाहिँ आइपुग्यो टपमा। हामी चाहिँ घुमेर पनि तारेभिरको हो। चिसो चाहिँ यति साह्रो चिसो भएको छैन कसैलाई नि, सबलाई जाडो भइसक्यो अरे। ल अब चाहिँ हामी निक्लेको तारेभिरबाट है। यस्तो यस्तो छ घुम्नु ओर्नु चाहिँ एकदमै दामी जग्गा छ यहाँनिर। गेस्टहरू पनि पुरा आउँछ यहाँनिर घुम्नु ओर्नु, फोटो खिच्नु, रिल्स बनाउनु, के के है त्यस्तै छ यहाँनिर। बस्ने कि जाने? बस्ने कि जाने? अँ खिचौँ। बस्ने कि जाने? ल बस्ने कि जाने? बस्ने? ओके, फोटो खिच्ने अरे फेरि, फोटो खिच्ने अरे, फोटो खिच्ने। आम्मामा चिसोले चाहिँ यस्तो उयो भइसक्यो मेरो। अब चाहिँ निक्लेको हामी हो। ल है अब चाहिँ हामी चाहिँ तारेभिरबाट चाहिँ निक्लेको। सबैजनालाई जाडो भयो अरे।
Bye bye guys.
तारेभिरलाई चाहिँ तारेभिरबाट चाहिँ बाई बाई अरे।
बेला आउँदैछ है।
बहिनीको घर पनि कहाँ छुट्टिन्छ नि, के तलै छ नि।
कहाँबाट जानुहुन्छ अरे साथीहरू? कहाँ अघिको?
गाडी बोलाउनु पर्छ नि त अन्त।
अन्त त त्यही त शुक्रबारबाट ओह्रालो होइन।
रन्जितलाई फोन गर न। कहीँ आउँदैछ कि। निक्ल्यौँ है हामी चाहिँ तारेभिरबाट सट्टै है। यसलाई चाहिँ के फाटक भन्छ? सबै उताबाट आउने तुरुक फाटक है, उताबाट आउने चाहिँ तुरुक फाटक अरे।
फोन गरिदिनु कि।
ल हामी चाहिँ चिया खानु आएको यहाँनिर। पाउँछ चिया? पाउँछ चिया? लु अब दिदीको तातो तातो हात चिया खाइदिउँ है, हातको दिदीको हातको। अब हुन्छ।
बस्नुहोस्।
लु चिया खानु आएको सबैजना हामी चाहिँ यहाँनिर हो।
भने नि तल शुक्रबारे मुनि क्या बेसी को नम्बर छ है पढेको भन्दै आयो त्यो।
लु तातो तातो चिया खाएर चाहिँ जाने अब यहाँनिर। यहाँ चाहिँ दिदीकोमा चियाहरू पनि पाउँदो रहेछ। तारेभिर आउनु भने चाहिँ चियाहरू खानु चाहिँ यहाँनिर दिदीको हातको एकदम स्पेसल तातो तातो खाँदैछ हामी चाहिँ जाडो भएर एकदम।
किन पाऊ आफै गर्नु। उसले नै अघि देखाएको हौ ए ऊ गाडीमा थियो देखेनौ? उसले अघि उछिन्छ भनेर देखाएको।
के बहिनी चिया खा, चिया पानी खाने?
मैले चाहिँ यहाँनिर झालमुरी खाँदैछु है गाइस।
पानी पाउँछ दिदी।
कृतिका चिया ऊ खाँदैन? चिया खाँदैन।
हामी चाहिँ अब चिया पनि खाएर निक्ल्यौँ है। यहाँ दिदीको चाहिँ मिठो मिठो चिया पाउँदो रहेछ। जाडोमा चाहिँ तातो तातो चिया खानु मन लाग्यो भने चाहिँ यहाँ आउनुहोस् है, दोकान ठिक्क अगाडि छ है। र अब चाहिँ निक्लेको हामी चाहिँ पुग्नु पनि निकै तल पुग्नुपर्छ नि त।
बाई बाई, ल जाउँ न, भेटौँ ल।
ल बहिनी चाहिँ फर्क्यो।
ल
ल बहिनी फर्क्यो। अब चाहिँ हामी चाहिँ यताबाट ओह्रालो ठ्याक्कै यहाँ भाइको गाडी भेटिएको छ नि त हामीले हो।
भाइको गाडी है, भेना नै अब भिज्यो। कालोको गाडी। अब आज।